Hello and namaste guys, welcome to the yet another vlog of Dr. Aniket Vlogs. This is also going to be study vlog. I'm getting a very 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 good response र मैले देखेँ कतिजना स्टुडेन्टहरू हुनुहुँदो रहेछ क्या मलाई सब्सक्राइब गर्नुभएको, want to succeed, want to grow themself, स्टडीमा हल्का प्रोग्रेस गर्नु रहेछ। अनि कतिजना कमेन्टहरूमा चाहिँ यो टिप्स भनिदिनु न, यो टिप्स भनिदिनु न भनेर आइरहनु भएको छ। I feel so happy क्या, किनभनेदेखि मैले भनेको कुराले एकजनालाई मात्रै पनि इम्प्याक्ट पऱ्यो भनेदेखि that will mean a lot to me क्या। हजुरको भिडियोहरू चाहिँ मोटिभेसन आइरहेको यस्तो खुसी लाग्छ त्यस्तो देखिसकेपछि है। सो आजको टपिक will be distraction. डिस्ट्र्याक्सनमा पनि मोबाइल र सोसल मिडिया यो एउटा यस्तो कुरा हो जसले चाहिँ तपाईँहरूको स्टडीलाई यस्तो ह्याम्पर, यस्तो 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 नराम्रोसँग ह्याम्पर गर्छ नि। मान्छेहरू अब हामीले सोसाइटीमा देख्दाखेरि चुरोट खाँदो रहेछ, चुरोटको लत लाग्दो रहेछ, कस्तो नराम्रो। रक्सी खान्छ, रक्सीको लत लाग्दो, कस्तो नराम्रो। जुवा खेल्दो रहेछ, कस्तो नराम्रो भन्छौँ। तर हामी सबैजनाले अहिले अझ यङ्स्टरहरू अथवा भनौँ जेनजी नैहरू अथवा सबै नैहरू, लगभग सबै नैहरू, we are addicted to mobile phones, we are addicted to social media. तपाईँले आफैले आफूलाई प्रश्न गर्नुहोस्, आधी घन्टामा भित्रमा तपाईँले कतिचोटि मोबाइल स्क्रोल गर्नुहुन्छ? अनि स्क्रोल गर्दाखेरि पनि मोबाइल खोल्नुहुन्छ, मोबाइल खोल्ने बित्तिकै तपाईँको कि त फेसबुक, कि त टिकटक, कि त म्यासेन्जर, कि त इन्स्टाग्राम, कि त स्न्यापच्याट, यतिभित्र नै तपाईँहरूको संसार घुमिरहेको हुन्छ कि हुँदैन? केही बसिरहनु भएको थियो, त्यत्तिकै अब टाइम हेर्नको लागि मोबाइल सट्ट खोल्यो भने पनि एकचोटि थिच्दिउँ न त, थिच्दिउँ थिच्दिउँ, त्यो आफूले मनलाई नमनलाई पनि हात पुगिसकेको हुन्छ, इन्स्टाग्रामतिर थिच्नलाई पुगिसकेको हुन्छ। तपाईँ पढ्न बस्या होस् त, टिड्याङ्ग नोटिफिकेसन आउँछ, नोटिफिकेसन खोल्नुभयो, तपाईँको गयो। 2-3 मिनट भनेर मात्रै हेरेको कुरा, नोटिफिकेसन मात्रै हेर्छु भनेको कुरा, नोटिफिकेसन खोल्नुहुन्छ, नोटिफिकेसन खेलेपछि ठ्याक्कै एकजनाको पोस्ट देख्नुहुन्छ, ओहो यो मान्छे त क्या रमाइरहेछ, कस्तो चिल भइरहेछ, अथवा तपाईँलाई इन्टरटेनिङ केही कुरा देख्नुहुन्छ। त्यो देखिसकेपछि के हुन्छ, तपाईँको डोपामिन रिलिज हुन्छ। So dopamine is a happy hormone होइन। अनि सोसियल मिडिया चलाउँदै गर्दाखेरि डोपामिन क्या फर्स्टमा चलाउँदाखेरि मजा आइरहेको हुन्छ, अनि एकछिनपछि डोपामिन अब त्यो चलाउँदै गएपछि लो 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 हुँदै जान्छ, मोबाइल राखिदिनुहुन्छ। अनि एकछिनपछि फेरि त्यो ब्रेनले डोपामिन हिट माग्छ क्या, उसलाई त्यो डोपामिनको लत लागेको छ क्या। जस्तै रक्सी खाने मान्छेलाई, बानी परेको मान्छेलाई एक दिन छुट्याइदिनु त रम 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 गर्छ, चुरोट छुट्याइदिनु त रम रम। त्यस्तै गरेर तपाईँहरूलाई आधी घन्टा एक घन्टा मोबाइल नचलाउनु त, पढ्दै गरे होस् उता मोबाइल राखोस्, कतिखेर चाहिँ त्यो मोबाइल हेरौँ, केही छैन क्या, काम केही पनि छैन, चाहिने काम हेर्ने हो, सर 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 ठ्याक्कै म यो खोलेर चाहिँ यो गर्छु त भन्ने छैन क्या। के भयो, गयो त यो, ठिक छ, जाओस् जाओस्, यो भिडियो चाहिँ हामीले यत्तिकै कम्प्लिट गर्छौँ। सो त्यो भन्ने तपाईँहरूमा छैन क्या होइन। त्यही भएको त्यो साँच्चै गएको के हो, मेरो मात्रै गएको, ठिक छ, जाओस् जाओस्, केही छैन हामीलाई, जाओस्, यो भिडियोमा यति कम्प्लिट गर्छु है। सो त्यही भएको कारणले गर्दाखेरि म के भन्छु भनेर भनेदेखि मसिनले तपाईँहरूलाई कन्ट्रोल गर्ने होइन कि तपाईँहरूले मसिनलाई कन्ट्रोल गर्ने हो क्या। मलाई नै गाह्रो भएको थियो। मैले अब सिई पढ्नलाई सुरु गरेको लगभग 3-4 मन्थ्स, 4 मन्थ्स जति भयो, सक्दै नसक्ने क्या। त्यो अरू बेलामा त्यो धेरै नपढेर त्यो बानी नै धेरै सोसियल मिडिया चलाएर एकछिन मोबाइल हेरेको टक्क इन्स्टाग्राममा हात गइहाल्ने, टिकटकमा हात गइहाल्ने, त्यस्तो हुने रहेछ क्या। तर अहिले चाहिँ मैले बानी बनाएँ, डिफ्रेन्ट टेक्निक्सहरू छ। मोबाइललाई स्विच अफ गरेर राखिदिने, 2 घन्टासम्म पढ्छु भनेपछि मोबाइल स्विच अफ, भाइ साइड लाग होइन। अनि त्यसपछिबाट फेरि एकछिन चलाउने, तपाईँले कन्ट्रोल गर्ने क्या मोबाइललाई। म चाहिँ तँलाई 5 मिनट मात्रै चलाउँछु भनेर भन्ने। म चाहिँ सोसियल मिडिया आफ्नो भलाइको लागि युज गर्नु भन्छु क्या। जस्तै what I do is, मान्छेहरू भन्छ नि यो नाचिरहन्छ, उ गरिरहन्छ, कन्टेन्टहरू हालिरहन्छ भनेर। मैले ब्रेक टाइममा जुन चाहिँ 5 मिनट 10 मिनट पढ्दाखेरि ब्रेक टाइम लिन्छु नि, त्यो बेला बनाउने हो क्या टिकटक होइन। मेरो धेरै इफोर्टवाला हुँदैन नि त, त्यो लिपसिङ गर्नु त धेरै इफोर्ट हुँदैन, डान्स गर्न नि मेरो त्यस्तो खतरा हिपहप ब्लकिङ सकिने छैन, एकछिनको कुरा हो। रेडी भएर काम जानुभन्दा अगाडि एकछिन 2 मिनटको कुरा हो। एजुकेसनल कन्टेन्टको लागि त्यही पढाएको कुरा साधारण वेमा मान्छेहरूलाई भनिदिने हो। र सोसियल मिडिया म चाहिँ कसरी युज गर्छु भनेदेखिबाट आफ्नो भलाइको लागि क्या, मेरो आफ्नो कन्टेन्ट पोस्ट गर्नको लागि। ओ 6 बजे चाहिँ म सोसियल मिडिया चलाउँछु है भनेर ट्याक्क टाइम राखेपछि 6 मिनटमा मेरो 6 बजेमा फेसबुकमा 2टा पोस्ट, इन्स्टाग्राममा 2टा पोस्ट, टिकटकमा 2टा पोस्ट अथवा युट्युबमा 2टा पोस्ट, यसरी जान्छ क्या मेरो चाहिँ होइन। अनि त्यहाँबाट I'm earning also, मेरो युट्युब मोनिटाइज छ, फेसबुक मोनिटाइज छ, टिकटक मोनिटाइज छ। त्यो भएको कारणले गर्दाखेरि I'm using it for my gain क्या। तर अब अहिले पढाइ गरेर आयोहरूलाई के हुनु भएन भनेदेखि चाहिँ अब मलाई पैसै कमाउनु ठुलो कुरो भएन क्या। म सोसियल मिडिया चलाउँछु, चलाउँदैन चलाउँदैन, तर I have एकदम डिक्रिज my screen time क्या। किनभनेदेखि अहिलेको लागि मेरो प्रायोरिटी भन्ने स्टडी हो। एक महिनामा एक्जाम छ, एक महिनामा धुस्न पार्ने हो। त्यो एउटा माइन्डसेट हुनु पऱ्यो क्या। तपाईँले चाहिँ मोबाइललाई कन्ट्रोल गर्नु पऱ्यो क्या। म तँलाई यति यति टाइमसम्म चलाउँछु भनेर अथवा सक्नु हुँदैन, एकदमै गाह्रो छ, कन्ट्रोलै गर्न गाह्रो छ। सोसियल मिडिया पोस्ट गर्न थालेँ, पोस्ट गर्दाखेरि ए स्क्रोल गरे गरे भयो भनेदेखि फालिदिनुहोस् मोबाइल, टिकटिकै मोबाइल बोक्नुहोस्। किनभनेदेखि यो यस्तो एडिक्सन हो, एकैचोटि हटाउँछु भनेर फालिदिएर पनि काम छैन। हेर्नु, मैले साँच्ची कुरा भनेको तपाईँहरूलाई रियलिस्टिक कुरा गरिदिन्छु। त्यो कति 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 भएर मोबाइल चलाइन्छ चलाइन्छ, त्यो गर्छ गर्छ सबै मान्छेले। तर मैले भने जस्तो कन्ट्रोल it क्या। 2 घन्टा चाहिँ म पढ्छु, आधी बाधा अड्चन जे आओस् मोबाइल युज गर्दिनँ। मोबाइललाई साइलेन्ट मोडमा राखिदेऊ। घरको मान्छेको फोन आउने हो, तिमीलाई फोन आउने 70 थरीको आउने होइन, त्यो मेसेन्जर अन नगर, त्यहाँ 70 जनाको फोन आउँछ, भाइबर 70 जनाको फोन आउँछ। पढाइको बेलामा साथी सङ्गतिहरू पनि अलिकति टाढा बस्नु सिक। इम्पोर्टेन्ट कसलाई भने घरको आउने हो है। अझ सकिन्छ भनेदेखि सानो टिकटिके मोबाइल राख्ने है, त्यसमा सिम हाल्ने, जुन चाहिँ मोबाइलमा स्मार्टफोनमा जुन चाहिँ एप्स छ त्यसलाई बन्द गरिदिने होइन। अनि चलाउनु मन लागेपछि 2 घन्टापछि चलो 5-10 मिनट, फेरि ग्याप गऱ्यो 2 घन्टापछि चलो, त्यस्तो गरेर गर्ने एकदम लत कुरा हो क्या, यो एडिक्सनै हो है। So you guys be aware of that. This was a short and sweet video है, जुन चाहिँ मेरो मनमा लागेको थियो र तरिकाले तपाईँहरूलाई कुरा गर्दै हो। So don't let the smartphone or social media control you, you control the social media or your smartphone है त। सो अहिलेको लागि stay healthy, stay happy, enjoy life. बत्ती गएर जस्तै पनि I don't wanted to end this video, I want to go it raw real, किनभनेदेखि कनेक्ट फिल हुन्छ, केही न केही बुझ्नु लिनुभयो होला कुरा, I expect it. तपाईँहरूमध्ये एकजनाले लिन्छ भने पनि I am very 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 happy. अब म चाहिँ फ्ल्यास लाइट बाल्छु, जुन चाहिँ मैले मोबाइल भिडियो खिचिरहेको छु त्यसले फ्ल्यास लाइटबाट पढ्छु। तपाईँहरू पनि किप हस्लिङ, किप ह्यामरिङ। कसले सुन्नुपर्ने छ यो कुरा, जसलाई गाह्रो भइरहेको छ सोसियल मिडिया बन्द गर्नलाई, यो पठाइदिनु होला। किनभनेदेखि it will ruin your thing क्या। तपाईँले गर्ने केही पनि होइन, टाइम मात्रै वेस्ट गर्नु भएको छ क्या त्यहाँनिर। त्यो चाहिँ नगर्नु होला। युज गर्नुहुन्छ भने आफ्नो बेनिफिटको लागि युज गर्नुहोस् है त। अहिलेको लागि bye bye guys, I will see you soon. Stay healthy, stay happy, enjoy life भनेर कमेन्ट गर्नु होला प्लिज, मलाई मोटिभेट हुन्छ। Stay healthy, stay happy, enjoy life भनेर कमेन्ट गर्नु होला, मेरो ठेक हो है त। Bye bye guys, Thomas Shelby.